यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मङ्गोल प्रेमी दिदीबहिनी, दाजुभाइ तथा युवा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल छ। खुसीको कुरो, मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि प्रवासका सभाहरूमा पनि 30औं विश्व मूलवासी दिवसलाई आआफ्नो गच्छे अनुसार पाइक पर्ने ठाउँमा सबैजना भेला हुन सक्ने ठाउँमा चाहिँ मनाउनु भनेर केन्द्रीय सभाले निर्देशन गरिसकेपछि सोही अनुरूप मनाइरहेको खबरहरू प्राप्त भएको छ। र अर्को सबैभन्दा खुसीको कुरो भनेको चाहिँ आजको यस कार्यक्रममा युवा विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति बाक्लो देखिएको छ। यस कारणले पनि अत्यन्त म खुसी छु। र हामी नेपालका मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा धनमा गरिब, बुद्धिमा गरिब, विवेकमा गरिब किन भयौँ? कसले बनायो हामीलाई? हामीलाई स्वार्थी, लालची, लोभी कसले बनायो? अझ अर्को कुरो, हामीलाई पापी, अधर्मी पनि बनाइएको छ। पापी र अधर्मी भनेको चाहिँ आफ्नै देशलाई पनि माया नगर्ने, आफ्नो समाजलाई पनि माया नगर्ने, आफ्नो छोराछोरीलाई पनि माया नगर्ने, आउँदो भावी पिँढीहरूको भविष्यको निमित्त चाहिँ चिन्ता पनि नगर्ने, दाजुभाइ कसैले लडाइदियो भने, दुश्मनले लडाइदियो भने लाप्पा पनि खेलिहाल्ने, वंशनाश गर्नको लागि कसैले सुराइदियो भने पनि सुरिहाल्ने, त्यस्तो प्रवृत्तिको, त्यस्तो स्वभावको हामीलाई कसले बनायो? र यसको कारण, यो कारण भइसकेपछि यसको कुनै न कुनै यसको समाधान पनि छ, उपाय पनि छ। र यसको कारण भनेको चाहिँ हामीले यसै मुलुकमा जन्मिनु भएको ज्ञानको खानी विश्वलाई नै उज्यालो ज्योति दिने, उज्यालो ज्ञानको ज्योति दिने महामानव सिद्ध बुद्धको ज्ञान हामीले पाउन सकेनौँ, उहाँलाई हामीले चिन्न सकेनौँ। हाम्रै वंशजका हुन्, हाम्रै नेपालमा जन्मेका मूलवासी हुन्, तर पनि उहाँको ज्ञानलाई, उहाँको चेतनालाई, उहाँको बुद्धि विवेकलाई चाहिँ हामीले चिन्न पनि सकेनौँ, ग्रहण गर्न पनि सकेनौँ। यसलाई चाहिँ यहाँका शासकहरूले त्यो ज्ञानलाई, त्यो बुद्धिलाई, त्यो चेतनालाई चाहिँ ग्रहण गर्न दिएन र यहीबाट सिकेका हुन्। जुन हामीले हिजो प्रयोग गरेका, हिजो हामीले यस मुलुकमा, यस एसियाकै मुलुकहरूमा चाहिँ प्रयोग भएको यो दर्शन हो, मङ्गोल दर्शन अर्थात् बुद्ध दर्शन भनिन्छ यसलाई। र पहिला तपाईँहरूले यो लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा, प्रजातन्त्रको कुरा, मानव अधिकारको कुराहरू हामीले सुन्छौँ र हामीले यो कुरा चाहिँ पश्चिमबाट आएका हुन्, पश्चिमी मुलुकहरूले चाहिँ जन्माएका कुराहरू हुन्, दर्शनहरू हुन् भनेर हामीले पढ्ने गर्छौँ। तर त्यो गलत हो।
पश्चिमकाहरूले चाहिँ सेकेन्ड ह्यान्ड प्रयोग गरेको हो। पहिलो चरणमा चाहिँ पहिलो कुरो चाहिँ यहीँका मूलवासीहरूले प्रयोग गरेको मङ्गोल दर्शन हो। मानव अधिकारको कुरा, मानव स्वतन्त्रताको कुरा, मानव भातृत्वको कुरा, अस्तित्वको कुराहरू चाहिँ यहीँनिर प्रयोग भएको। पहिला यहीँनिर पढ्न आउँथे विश्वका विद्यार्थीहरू, संसारभरिकै ज्ञान प्राप्त गर्नुको निमित्त चाहिँ यहीँनिर पढ्न आउँथे। यही भनेको यही नजिक बिहारमा संसारकै नामी नामी विश्वविद्यालयहरू थिए। नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालयहरू यही थिए। यहीँबाट पढेर, यहीँबाट जानेर, यहीँबाट सिकेर चाहिँ अन्य मुलुकका पश्चिमी मुलुककाहरूले चाहिँ सिकेर गएका हुन्। सिकेर गइसकेपछि यही कुरोलाई उनीहरूले चाहिँ उहाँ संशोधन गरेर अर्थात् सेकेन्ड ह्यान्डको रूपमा उनीहरूले प्रयोग गरे र उहाँ उनीहरू गएर चाहिँ यहाँको सबै नष्ट गरे। फेरि नालन्दा विश्वविद्यालय पनि नष्ट गर्ने काम गरे, तक्षशिला पनि, विक्रमशिला विश्वविद्यालय पनि नष्ट गरिसकेपछि उता गएर उनीहरूले चाहिँ खोले। यहीँबाट सिकेर यहीँबाट जानेर गएको ज्ञान र शिक्षालाई चाहिँ उता लगेर उनीहरूले प्रयोग गरे। उता त्यसपछि उता चाहिँ क्याम्ब्रिज विश्वविद्यालय भए, अक्सफोर्ड विश्वविद्यालयहरू भए, लन्डन विश्वविद्यालय, पेरिस विश्वविद्यालयहरू बनाउन उनीहरू सफल भए। यस कारणले अनि अहिले हामीले प्रयोग गर्दै आएको लोकतन्त्रको कुरा, मानव अधिकारको कुरा, स्वतन्त्रताको कुरा, यी सबै कुराहरू चाहिँ हामीले जुन प्रयोग गर्दैछौँ त्यो चाहिँ थर्ड ह्यान्ड हो। पहिलो चाहिँ यहीँनिर नै सुरु भएको तपाईँहरूले इतिहासमा पनि पढ्न पाउन सक्नुहुन्छ, किनकि बुद्धकालीन समयमा नै वैशाली गणराज्य भनेको तपाईँहरूले सुन्न पाउनु पनि हुन्छ, इतिहासमा पढ्न पनि पाउनुहुन्छ। त्यतिखेर नै लोकतन्त्र, गणतन्त्र, समानता, स्वतन्त्रता, भातृत्व भन्ने कुराहरू चाहिँ यहीँनिर सुरु भएको, यसको जननी नै यही भएको र यो कुरालाई चाहिँ उनीहरूले लगेर संशोधन गरेर सेकेन्ड ह्यान्डको रूपमा प्रयोग गरे। त्यही कुरा अहिले फेरि यता आएपछि थर्ड ह्यान्ड भयो। थर्ड ह्यान्ड चाहिँ हामीले अहिले प्रयोग गरिराखेको छौँ। यस कारणले अब हामीले पहिलो दर्शन, पहिलो ज्ञान नै हामीले अब फेरि प्रयोग गर्नुपर्छ। हामीलाई फेरि मौका दिएको छ, फेरि समयले हामीलाई मौका दिएको छ। त्यो मौका हामीले गुमाउनु हुँदैन। त्यो मौका भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङ हाम्रो माझमा नेता भएर, हाम्रो नेता बनेर चाहिँ उहाँ आउनु भएको छ र उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर मङ्गोलवाद दर्शन चाहिँ प्रतिपादन गरेर हामीलाई फेरि मालिक बनाउनुको लागि, फेरि हामीलाई शासक बनाउनुको लागि चाहिँ यो एउटा मौका, समयले एउटा मौका जुराइदिएको छ। यो मौका पनि हामीले गुमायौँ भने, यो मौका चाहिँ मौकाबाट हामी चुक्यौँ भने फेरि हाम्रो अवस्था चाहिँ दयनीय नै हुन्छ। पशु जस्तै हामीले नारकीय जीवन चाहिँ बिताउनु पर्ने हुन्छ। यसकारण साथीहरू, र यो देश बाहुन क्षेत्रीले यो देश चलाएको 450 वर्ष जति भइसक्यो, तर पनि उनीहरूले यो देश किन बनाउन सकेनन्? र हामी यहाँका मूलवासी मङ्गोलहरू त शासित मात्रै भएर बसेका छौँ। र हामी शासितहरूलाई पनि उनीहरूले किन न्याय गर्न सकेनन्? हाम्रा निमित्त उनीहरूले किन कल्याण गर्न सकेनन्? हाम्रो भलोको निमित्त उनीहरूले किन सोच्न सकेनन् भन्दाखेरि चाहिँ बाहुन क्षेत्रीहरुले 450 वर्षदेखि यो देशमा शासन गरेको भए तापनि उनीहरू चाहिँ इनलाइटन होइन। इनलाइटन भनेको चाहिँ यो देशको वास्तविक रोग, यो देशलाई लागेको वास्तविक रोग र समस्या के हो, जड समस्या के हो, त्यो रोगलाई पत्ता लगाउने र रोग पत्ता लगाइसकेपछि औषधि उपचार गर्ने, औषधि पनि तयार गर्ने र देशको लागि, समाजको लागि शिक्षामा के छ, आर्थिकमा के छ, शैक्षिकमा के छ, सांस्कृतिकमा के छ, धार्मिकमा के छ, राजनीतिकमा के छ, यी सबै कुरामा चाहिँ परिवर्तन ल्याउनु पर्छ, क्रान्ति हुनुपर्छ यी सबै कुरामा भनेर चाहिँ जसले सोच्न सक्छ, जसले चाहिँ देख्न सक्छ, जसले चाहिँ त्यसको लागि अभियान अगाडि बढाउन सक्छ, उसलाई चाहिँ इनलाइटन भनिन्छ। र बाहुन क्षेत्रीको कुनै पनि पार्टीहरू इनलाइटन छैनन् र नेताहरू पनि कोही पनि इनलाइटन होइनन्। र नेपालको हकमा मङ्गोल नेसनल अर्गनाइजेसन जो राजनीतिक सङ्गठन छ, यो मात्रै एउटा इनलाइटन राजनीतिक सङ्गठन हो। र नेताको हकमा कुरा गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ मात्रै इनलाइटन नेता हुनुहुन्छ। यसकारण हामीले उहाँलाई हिजो हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले इनलाइटनमेन्ट महामानव सिद्ध बुद्धलाई चिन्न सकेनन्, चिन्न दिएनन्। त्यतिखेरका शासकहरूले चिन्न खोज्दाखेरि बुद्धको दर्शनहरूलाई प्रचार प्रसार गर्दाखेरि देश निकाला गरेको, जिब्रो काटेको, काटेर मारेको इतिहासहरू हामीले पढ्न पाउँछौँ। त्यसकारण पनि हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले सही ज्ञान, सही चेतना चाहिँ पाउन नसकेको कारणले हाम्रो अवस्था चाहिँ यसरी दयनीय हुन पुग्यो। र अब पनि यो अन्तिम मौका हो। हामीले धेरै दुःख गऱ्यौँ, हाम्रा पुर्खाहरूले धेरै दुःख सहनु पर्यो, धेरै कष्टहरू सहनु पर्यो। त्यसपछि मात्रै बल्ल हामीलाई एउटा फेरि मौका जुराइदिएको छ, मौका आएको छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशलाई लागेको वास्तविक रोग चिनिसकेपछि र यो देशको जो रोग छ त्यो रोगलाई निको पार्नको लागि उहाँले अचुक औषधिको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उहाँले खोलेर जानुभएको छ। र हामी धनमा गरिब, बुद्धिमा गरिब, शिक्षामा गरिब, हरेक कुरामा किन गरिब भयौँ त? त्यसबाट हामी मालिक हुनको लागि, त्यसबाट हामी मुक्त भएर शासक हुनको लागि उहाँले हामीलाई political power is the master key of all lucks भनेर चाहिँ उहाँले चाहिँ एउटा नारा नै बनाएर हाम्रो मन मस्तिष्कमा यो कुरा चाहिँ सेभ भएर बसोस् भनेर चाहिँ उहाँले आँखा खोलेर जानुभएको छ। हामी राजनीतिक रूपले सङ्गठित हुनै पर्छ, हामी राजनीतिक रूपले सुझबुझ हुनै पर्छ, हामी राजनीतिक रूपले चेतनशील हुनै पर्छ, तब मात्रै हामी शासक बन्न सक्छौँ। त्यसपछि उहाँले हामीलाई के देखाएर के सिकाएर जानुभयो त भन्दाखेरि हामी यो देशको, हाम्रो पुर्खाहरूले शासन गरेको देश हो, यो हामी यो देशको मूलवासी मङ्गोलहरू हौँ, यहीँको उत्पत्तिवासी हौँ, यो माटो चाहिँ हाम्रो हो, यसकारण हामी शासित होइन, शासक बन्नुपर्छ भनेर उहाँले फेरि हामीलाई नारा पनि दिएर र सिकाएर जानुभएको छ। र हिजो त हामी के थियौँ, अस्तित्व भन्ने कुन चरीको नाम हो के पनि थाहा थिएन। र उहाँले हामीलाई हामी यो देशको मूलवासी मङ्गोल हौँ, आदिवासी जनजाति त परेको कुरो, आदिवासी भनेको त अर्कै देशमा अर्कै महादेशमा उत्पत्ति भएर बसाइ सर्दै सर्दै बसाइ सराइ गरेर आउनेलाई आदिवासी भनिन्छ। तर जनजातिको त ग्लोबल पोलिटिक्समा त उसको देश पनि हुँदैन, कुनै थरको पनि हुँदैन, उसको कुनै धर्म पनि हुँदैन जनजातिको। यस कारणले उहाँले आदिवासी जनजाति त अन्तर्राष्ट्रिय ठग जमात हुन् भनेर उहाँले हामीलाई यो बाटो चाहिँ हिँड्नुपर्छ है, मूलवासी मङ्गोलको बाटो हिँड्नुपर्छ र आदिवासी जनजाति चाहिँ गलत हो, यो ठग हो भनेर बाटो देखाइदिनु हुने, शासित होइन शासक हुनुपर्छ भनेर र हामी यो देशको मूलवासी मङ्गोल हौँ भनेर उहाँले चाहिँ चिनाउने काम र ज्ञान बाँड्ने काम, चेतना दिने काम उहाँले चाहिँ हामीलाई दिनुभएको कारणले त्यस्तो जसले ज्ञान बाँड्न सक्छ, जसले चाहिँ आउँदो भावी पिँढीहरूलाई माया गर्न सक्छ, जसले चाहिँ समाजलाई माया गर्न सक्छ, जसले चाहिँ देशलाई माया गर्न सक्छ र त्यसको उन्नति र प्रगतिको लागि ज्यानको बाजी लगाएर चाहिँ लड्न सक्छ, ऊ मात्रै इन्लाइटन हो, इन्लाइटनमेन्ट। त्यस कारणले तपाईँहरूले यो चाहिँ बुझ्नुपर्छ, नेपालको हकमा कुनै पनि नेताहरू इन्लाइटन छैनन् र कुनै पनि राजनीतिक दलहरू पनि इन्लाइटन छैनन्। र मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ इन्लाइटनमेन्ट हुनुहुन्छ उहाँ चाहिँ। र बाहुन क्षेत्रीहरूले किन यो देश बनाउन सकेनन् त भन्दाखेरि त उनीहरू इन्लाइटन नभएको कारणले उनीहरूले देशको जड रोग समस्या कुन वर्गलाई, गरिब वर्गलाई, किसान वर्गलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई के दिनुपर्छ, के राहत दिनुपर्छ, के चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा नभएको कारणले उनीहरूले जानेको भनेको चाहिँ के मात्रै हो त भन्दाखेरि भ्रष्टाचार को भन्दा को कसले बढी भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर चाहिँ अब्बल दर्जाको भ्रष्टाचार चाहिँ कहलिने भनेर मात्रै उनीहरू बिचमा प्रतिस्पर्धा हुन्छ। लखपतिबाट भ्रष्टाचार गरेर करोडपति बन्ने, करोडपतिबाट भ्रष्टाचार गरेर अरबपति कसरी बन्ने, अरबपतिबाट खरबपति कसरी बन्ने, यो विषयमा मात्रै उनीहरूको प्रतिस्पर्धा हुन्छ, यो बिचमा मात्रै उनीहरूको लडाइँ भइराखेको हुन्छ। र हाम्रो त फरक छ फेरि, त हामीले त सबै कुरा गुमाएका छौँ। हामीले त आर्थिकको लागि पनि लड्नु परेको छ, आर्थिक क्रान्ति गर्नु परेको छ। आर्थिक क्रान्तिमा हामीले आमूल परिवर्तन ल्याउनु परेको छ र शिक्षामा पनि आमूल परिवर्तन ल्याउनु परेको छ र धार्मिकमा पनि हामीले क्रान्ति गर्नु परेको छ, राजनीतिकमा पनि क्रान्ति गर्नु परेको छ र शैक्षिक तथा यो सांस्कृतिकमा पनि हामीले आमूल परिवर्तन ल्याउनु पर्ने भएको कारणले, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट चाहिँ इन्लाइटन भएको कारणले यसलाई सबैलाई समानताको दृष्टिकोणले सबैलाई स्वतन्त्र दिने किसिमले सबैलाई भातृत्वको हिसाबले चाहिँ व्यवहार गर्ने भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै अब शासक बन्ने कुरामा चाहिँ अगाडि बढ्न सक्छ। शासक जो कोही हुन सक्दैन। शासक बन्नको लागि चाहिँ यहाँका नेपालका मूलवासी मङ्गोलहरू चाहिँ कङ्ग्रेसमा बसे पनि, एमालेमा बसे पनि, माओवादीमा बसे पनि, राजाकै पार्टीमा बसे पनि यो देशको शासक हुन सक्दैन। शासक हुनको लागि चाहिँ राजनीतिक दल पनि इन्लाइटन हुनुपर्छ र राजनीतिक दलका नेता पनि इन्लाइटन हुनुपर्छ, तब मात्रै शासक बन्न सक्छ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले 450 वर्षदेखि शासन गरेर शासक भएर आउने वर्गलाई पनि चुनौती दिएर अब हामी शासक बन्नको लागि, शासित होइन, शासक बन्नको लागि, आफ्नो देशको आफै मालिक बन्नको लागि चाहिँ हामी अगाडि बढेका हौँ, त्यसको लागि लडेका हौँ भनेर उहाँले चुनौती दिएर चाहिँ अगाडि बढ्ने क्रममा उहाँलाई पनि धेरै अप्ठ्यारा दिनहरू आए, अप्ठ्याराहरू भए, जेल जानु पर्यो, भूमिगत हुनु पर्यो, सम्पूर्ण उहाँको सबै झिटी झाम्टा नै सकिने गरी उहाँ सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो। तर पनि उहाँले चाहिँ यो अस्तित्व प्राप्तिको लडाइँमा यो ठुलो समाजलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ मालिक बनाउने लडाइँमा, शासक बनाउने लडाइँमा भोलिका आउँदो भावी पिँढीहरूलाई हराभरा भएर आफ्नै अस्तित्वमा शिर ठाडो पारेर छाती चाक्लो पारेर चाहिँ बाँच्न र बचाउनुको लागि चाहिँ उहाँले चाहिँ लडिदिनु भयो। त्यस्तो त्याग गरेर सङ्घर्ष गरेर लड्ने महान व्यक्तित्वहरू मात्रै इन्लाइटन हुन सक्छ। यसकारण उहाँले भन्नुहुन्थ्यो, उहाँले त कोबाट सिक्नुभयो त भन्दाखेरि यो सबै कुरो चाहिँ उहाँले बुद्धलाई चिन्नुभयो। बुद्धलाई चिनिसकेपछि बुद्धको ज्ञान दर्शन सबै उहाँले सिक्नुभयो, ग्रहण गर्नुभयो, त्यसपछि अगाडि बढ्नुभयो। हाम्रा अग्रज, अरू अग्रजहरूले चाहिँ बुद्धलाई पनि चिनेनन्, बुद्धबाट पाउनुपर्ने ज्ञानहरू पनि प्राप्त गरेनन्। यसकारण महामानव डाक्टर गोपाल गुरुङले ऊ त्यहाँ तपाईँले त्यहाँ उहाँको समाधि स्थलको भित्तामा लेखेको हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, त्यहाँ उहाँले म बुद्धलाई पूजा गर्छु, म बुद्धलाई श्रद्धा गर्छु भनेर उहाँले घोषणा गर्नुको कारण, लेख्नुको कारण र व्यवहारमा पनि उतार्नुको कारण त्यो। र हामीले हिजो बुद्धको कुराहरू त हामीले उहाँको ज्ञानहरू हामीले हासिल गर्न त सकेनौँ। अब हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँलाई आदर्श नेताको रूपमा मानेर, आदर्श गुरु मानेर त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आफ्नो साझा घर ठानेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि मात्रै त्यो political power is the master key of a locks भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ मेल खान्छ। र मैले अघि भने बाहुन क्षेत्रीले किन देश बनाउन सक्दैनन् भन्दाखेरि उनीहरू इन्लाइटनमेन्ट होइन, उनीहरूले त के मात्रै जानेको हुन्छ त भन्दाखेरि संस्कारगत रूपले नै उनीहरू के छ त भन्दाखेरि मान्छेलाई मान्छे गर्ने संस्कारै छैन। मान्छेलाई त उनीहरूले मुत खुवाइदिन्छ, तर ढुङ्गालाई दुध खुवाउने संस्कार छ। यसकारण पनि उनीहरूले बराबरीको कुरो, समानताको कुरो, भातृत्वको कुरो चाहिँ उनीहरूले त्यो चाहिँ कल्पना पनि गर्न सक्दैन, उनीहरूले त्यसलाई कार्यान्वयन पनि गर्न सक्दैन। यस कारणले साथीहरू, अब आजको यस कार्यक्रममा तपाईँहरू धेरै धेरै टाढाबाट पनि आइदिनु भएको छ र तपाईँहरूले सुनिदिनु पनि भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामीलाई मालिक बनाउने कुरामा, शासक बनाउने कुरामा चाहिँ संसारमा जति पनि मूलवासीहरूले आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो अधिकारको लागि सङ्घर्ष गरेका छन्, आफ्नो भूमि फिर्ता गरेका छन्, आफ्नो अस्तित्व फिर्ता गरेका छन्, त्यो जुन लहर आइरहेको छ, विश्वभरि नै लहर आइराखेको छ, त्यो विश्वमा आएको परिवर्तनले, छिमेकी मुलुकहरूमा आएको परिवर्तनले हामीलाई पनि छुन्छ छुन्छ। हामी पनि त्यो परिवर्तनको, त्यो आगोको झिल्काको राप र ताप हामीले पनि ताप्न पाउँछौँ, त्यसको हामीले फल हामीले पनि खान पाउँछौँ। यसकारण हामी तयारी भएर बस्नु पर्यो। तयारी भएर अब चाहिँ हामी हरेक कुरामा मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यक्रमहरू, कुनै पनि मिटिङहरू तपाईँहरूले छुटाउनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू तपाईँले कन्टिन्यू पढ्नुपर्ने हुन्छ। त्यसले मात्रै तपाईँहरूलाई अगाडि बढाउँदै लैजान्छ। एक दुई दिन तपाईँले पढ्नु भएन भने, मङ्गोल नेसनल अर्गनाइजेसनको केही कुराहरू सुन्नु भएन भने तपाईँहरूलाई एक खालको हिम्मतको कमी हुन्छ, अल्छी लाग्न थाल्छ, हिम्मत घट्छ। र हिम्मतलाई चाहिँ सधैँभरि अगाडि बढाइरहनुको लागि तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम त छुटाउनै भएन। छुटाउनु भयो भने तपाईँहरूको हतियार भुत्ते भयो। यो वैचारिक क्रान्तिको हतियार मङ्गोल मुक्तिको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसैमा आफ्नो करियर बनाउँछु, यसैबाट देश र जनताको सेवा गर्छु, यसैबाट महान बन्छु, सफल बन्छु भनेर तपाईँहरूले प्रतिबद्धता गरेर एक प्रकारले मनभित्रै मनसँग कुरा गरेर निर्णय गरेर अगाडि आइसकेपछि त्यो चाहिँ बिसाउनु हुँदैन। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू, प्रशिक्षणहरू, यसो किताबहरू चाहिँ पढ्न छाड्नुभयो भने हतियार भुत्य हुन्छ। हतियार भुत्य भएपछि काम नलाग्ने हुन्छ।
वैचारिक क्रान्ति भनेको तपाईँले बहस गर्नुपर्ने हुन्छ, तर्क गर्नुपर्ने हुन्छ, तर्क राख्नुपर्ने हुन्छ, आफ्नो भनाइ राख्नुपर्ने हुन्छ। भाषणहरूमा, इन्टरभ्यूमा, लेख रचना आदि इत्यादिबाट तपाईँले आफ्नो कुराहरू राख्नु पाउनुहुन्छ। तर तपाईँको हतियारै भुत्ते भइसकेपछि तपाईँले बहसै गर्नु सक्नुहुन्न, तर्क नै गर्नु सक्नुहुन्न। विपक्षीहरूले, दुश्मनहरूले तपाईँलाई जितिसकेपछि तपाईँको हिम्मत टुट्छ। यसकारण कुनै पनि कार्यक्रम, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई सहयोग गर्ने कुरामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा पुगेर सुनेर भाग लिने कुराहरूमा पनि तपाईँहरूले चाहिँ छुटाउनु हुँदैन। र तपाईँहरूलाई यो 30औँ विश्व मूलवासी दिवसको अवसरमा सम्पूर्ण देशवासीहरूलाई पनि म सुस्वास्थ्यको कामना गर्दै र उत्तरोत्तर प्रगतिको कामना गर्दै विशेष गरी नेपालका मूलवासी मङ्गोलहरूलाई आफ्नो देशको आफै मालिक, शासित होइन शासक बन्ने चाहिँ त्यो हिम्मत जागोस् भनेर म यही शुभकामना राख्दै आफ्नो भनाइ अन्त भएको घोषणा गर्छु। हस्त।